चाहिँ के हुन्छ भने जब मान्छे धनी हुँदै जान्छ, प्रशस्त हुँदै जान्छ, एउटा कुरा चाहिँ परीक्षा चाहिँ प्रबल भएर जान्छ। त्यो चाहिँ के हो भन्दा चाहिँ हाम्रो जीवनमा अब हामी परमेश्वरकोबाट आनन्द लिने कुरा भन्दा पनि संसारिक कुराबाट आनन्द लिने कुरातिर हामी फस्दछौँ। अब हामीलाई आराधनामा हामी सङ्गति पनि बिस्तारै जान बन्द गर्छौँ। अनि जति मान्छे धनी सम्पन्न हुँदै जान्छ, बिस्तारै त्यो सङ्गतिदेखि टाढो टाढो हुँदै जान्छ, किनकि उसले के महसुस गर्छ भन्दा म मेरो खुट्टामा आफै उभिन सक्छु, मलाई परमेश्वरको जरुरी छैन। यो ठुलो टेम्पटेसन परीक्षा हो है। अघि हामीले हेरेको कुरा चाहिँ त्यही नै हो। हाम्रो जीवनमा जब हामी धनाढ्य हुँदै जान्छौँ, सम्पन्न हुँदै जान्छौँ, त्यति नै धेरै हामीलाई परीक्षा चाहिँ यो हो कि हामी परमेश्वरमा विश्राम छाड्दछौँ र हाम्रो विश्राम, हाम्रो आनन्द चाहिँ हाम्रो भौतिक कुराबाट हामी प्राप्त गर्न लाग्दछौँ। यसकारण धेरैजनाले हिजो आज चाहिँ समस्या भयो भने बाइबल पढ्दैन भरे मोबाइल हेरेर टेन्सन हटाउनु खोज्ने मान्छेहरू धेरै छ। थुप्रै अरू माध्यमबाट, प्रविधिहरूबाट हामी जीवनका बोझहरू हटाउन चाहन्छौँ। तर प्रियहरू, हाम्रो जीवनका चुनौतीहरूलाई विजयी गर्ने एउटै तरिका चाहिँ हामीले परमेश्वरमा आनन्द गर्नु र विश्राम गर्नु। यो दुईटा कुरा चाहिँ हाम्रो जीवनको लागि महत्त्वपूर्ण कुरा छ। अनि मान्छेले जीवनमा जे पनि गर्छ यही दुईटा कुराको लागि।